नमस्कार सम्पूर्णमा 2082 साल असोज 2 गते बिहिबार मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईको स्क्रिनसम्म।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा भोट हाल्न पाएको 72 वर्षपछि महिला प्रधानमन्त्री शीर्षकमा विमला ढकालले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेकी छन्। नेपालमा महिलाले मताधिकार प्रयोग गर्न पाएको 72 वर्ष भयो। मताधिकार प्रयोग गर्न पाएको 72 वर्षको इतिहासमा महिलाले कार्यकारी प्रमुखका रूपमा मुलुकको नेतृत्व गर्ने अवसर प्राप्त गरेका छन्। नापीका 53 वर्ष पुराना दस्तावेज खरानी शीर्षकमा कुलेन्द्र शाहीले मध्याह्नका लागि सुर्खेतबाट समाचार लेखेका छन्। कर्णाली प्रदेशको राजधानी सुर्खेतको मुटुमा रहेको नापी कार्यालय अहिले धुवाँ र खरानीको गन्धले भरिएको छ। गत मंगलबार जेनजी प्रदर्शनका क्रममा त्यहाँका सरकारी कार्यालयलाई मुख्य निशानामा पारिँदा यस कार्यालयले ठूलो क्षति बेहोरेको छ। करोडौं खर्चेर बनेको भवनमा अहिले कालो रित्तो पर्खाल मात्र बाँकी छ। कार्यालयमा भएका महत्त्वपूर्ण दस्तावेज जलेर खरानी भएपछि नापीका सम्पूर्ण सेवा ठप्प छन्। सुस्त दशैं बजार किन्ने भन्दा घुम्ने धेरै शीर्षकमा 26 सापकोटाले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। दशैं नजिकैसँगै काठमाडौँका मुख्य बजारमा चहल पहल सुरु भएको छ। दशैंमा किनमेल बढी हुने भएकाले बजारमा चहल पहल सधैँ बढ्ने गरेको छ। सरकारले जेनजी आन्दोलनमा मृत्यु भएकाको स्मरणमा शोक बिदा दिएपछि बुधबार काठमाडौँका मुख्य बजारहरू न्यू रोड, असन, भोटाहिटी, इन्द्रचोक लगायतको क्षेत्रमा दशैंका लागि किनमेल गर्नेको चाप बढेको हो। वैदेशिक रोजगार विशेषमा लागौं। युएईले गर्यो वर्किङ भिसामा पनि कडाई शीर्षकमा मध्याह्न संवाददाताले काठमाडौँबाट समाचार लेखेका छन्। युएई सरकारले नेपालका हकमा कामदार भिसामा पनि कडाई सुरु गरेको वैदेशिक रोजगार व्यवसायीहरूले बताएका छन्। युएईले सोमबारबाट नेपालीका लागि भिजिट भिसा बन्द गरेको थियो। क्यारेफोर कम्पनी कुवेत र बहराइनबाट पनि बाहिरिएको घोषणा शीर्षकमा समाचार प्रकाशित भएको छ। बहुराष्ट्रिय कम्पनी क्यारेफोरले कुवेत र बहराइनबाट बाहिरिएको घोषणा गरेको छ। मध्याह्नको दोस्रो पृष्ठमा लागौं। आगजनी र तोडफोडमा संलग्न छुट नपाउने शीर्षकमा समाचार प्रकाशित भएको छ। एमाले युवाहरूको पार्टी हो शङ्कर पोखरेल शीर्षकमा समाचार प्रकाशित भएको छ। जनमत पार्टीका पदाधिकारीद्वारा अध्यक्षको राजीनामा माग शीर्षकमा समाचार प्रकाशित भएको छ। निर्वाचन, सुशासन र न्यायिक छानबिन सरकारको मुख्य दायित्व नागरिक अगुवा शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौं। बागमतीका सभामुख पाठकले दिए राजीनामा शीर्षकमा समाचार प्रकाशित भएको छ। आवधिक निर्वाचन तोकिएकै मितिमा हुनुपर्छ डाक्टर भट्टराई शीर्षकमा समाचार प्रकाशित भएको छ। जलेका सवारी साधन व्यवस्थापन गर्न मन्त्री घिसिङको निर्देशन शीर्षकमा समाचार प्रकाशित भएको छ। भौतिक संरचनामा क्षति भएपछि नगर सेवा बन्द शीर्षकमा समाचार प्रकाशित भएको छ। सिराहामा क्षति भएका प्रहरी युनिट पुनर्स्थापना शीर्षकमा समाचार प्रकाशित भएको छ। नयाँ बस पार्कमा यात्रुको घुइँचो बढ्दै शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको विचार पृष्ठमा लागौं। आर्थिक सङ्कट र नयाँ अर्थमन्त्रीको कार्यभार शीर्षकमा शङ्करमान सिंहले आफ्नो विचार लेखेका छन्। त्यसैगरी नयाँ पिँढीको पुनर्जागरण शीर्षकमा रञ्जना बास्ताकोतीले पनि विचार पृष्ठका लागि आफ्नो विचार लेखेकी छन्। युवा शक्तिले खोजेको व्यावसायिक सिप शीर्षकमा राजन केसीले पनि विचार पृष्ठका लागि आफ्नो विचार लेखेका छन्। यसैगरी यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। मूल्य वृद्धि नियन्त्रण गर शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। चाडपर्वको मुखैमा हामी शोकमा डुब्यौं, मुलुकले ठूलो क्षति बेहोर्नु पर्यो। जेनजी विद्रोह लगत्तै भड्किएको हिंसा सम्हालिँदै गएको छ, तर दशैं नजिकिँदै जाँदा बजार भाउ बढ्न भने छोडेको छैन। दैनिक उपभोग्य वस्तुहरूको मूल्य अकस्मात आकाशिनुका पछाडि जेनजी आन्दोलनलाई कारण रहेको बताइएको छ। बजारमा तरकारी, चामल, तेल र फलफुलको मूल्य 30 देखि 40% सम्म बढेको छ।
दशैं बजारमा उत्साह छैन। भर्खरै अन्तरिम सरकार बनेको छ र बजार नियमन गर्ने निकाय सक्रिय नरहेको मौका छोपेर भइरहेको कालोबजारी अस्वाभाविक मूल्यवृद्धिले आम उपभोक्ता मारमा परेका छन्।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
मध्याह्नको पाँचौं पृष्ठमा लागौं। प्रमुख प्रशासकीय अधिकृत कुट्दै रौतहटका स्थानीय तह शीर्षकमा धर्मेन्द्र कुमार शाहले रौतहटबाट समाचार लेखेका छन्। प्रतिगामीहरू गणतन्त्र उल्टाउन खोज्दैछन्, सचेत बनौं, मुख्यमन्त्री कडेल शीर्षकमा समाचार प्रकाशित भएको छ। जेनजी आन्दोलनमा भएको क्षतिको अनुगमन शीर्षकमा समाचार प्रकाशित भएको छ। कैदीबन्दीलाई धमाधम कारागार फर्काइँदै शीर्षकमा समाचार प्रकाशित भएको छ। कर्णालीमा सरकारी तथा निजी 19 संरचना पूर्ण रूपमा क्षतिग्रस्त शीर्षकमा समाचार प्रकाशित भएको छ। मैया खोलामा पहिरोले 11 घर विस्थापित शीर्षकमा समाचार प्रकाशित भएको छ। बिना बिल बिजक सामान किनबेच नगर्न प्रहरीको अनुरोध शीर्षकमा समाचार प्रकाशित भएको छ। दोलखाकी 2 वर्षीय बालिकाको उपचारका लागि 40,000 सहयोग शीर्षकमा तिलोचन गौतमले मलेसियाबाट समाचार लेखेका छन्। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। जारी 2 अब कार्तिक 21मा शीर्षकमा समाचार प्रकाशित भएको छ। हरिबहादुरको जुत्ता अमेरिकाका 80 पर्दामा रिलिज हुने शीर्षकमा समाचार प्रकाशित भएको छ। के के भन्छन् घुस लिने र दिने छैन भनेर शपथ खाउँ शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। एसियाडमा 434 खेलाडीको नाम दर्ता शीर्षकमा समाचार प्रकाशित भएको छ। एएफसीले एन्फालाई गर्यो $10,000 जरिवाना शीर्षकमा समाचार प्रकाशित भएको छ। युनिटी कपमा इयान बिशपले कमेन्ट्री गर्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। 2 महिनामा सरकारको बजेट खर्च 9% शीर्षकमा समाचार प्रकाशित भएको छ। सीताबाबा सुरुङ मार्गको काम 61% सम्पन्न शीर्षकमा समाचार प्रकाशित भएको छ। दशैं लक्षित गरेर भिभोले ल्यायो दराजमा अफर शीर्षकमा समाचार प्रकाशित भएको छ। सन नेपाल लाइफको बिमा शुल्क भुक्तानीमा क्यासब्याक शीर्षकमा समाचार प्रकाशित भएको छ। टेलिकमले ल्यायो संविधान दिवस अफर 2082 शीर्षकमा समाचार प्रकाशित भएको छ। मल्लले जनाए पुनर्निर्माणमा सहयोग गर्ने प्रतिबद्धता शीर्षकमा समाचार प्रकाशित भएको छ। कोला नाका सञ्चालनले व्यवसाय उत्साहित शीर्षकमा समाचार प्रकाशित भएको छ। मुस्ताङको चराङमा चार्जिङ स्टेसन शीर्षकमा समाचार प्रकाशित भएको छ। सूर्य नेपालले भन्यो बिजुलीको बक्यौदा तिरिसकेका छौं शीर्षकमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसैगरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।